हेलो नमस्कार, स्वागत छ सम्पूर्णलाई मेरो यस नेपाली टेक ज्ञान च्यानलमा। साथीहरु, आज म हजुरहरूका लागि फेसबुकको केही खास सेटिङको बारेमा जानकारी दिनेछु। साथीहरु, आए दिन तपाईहरूले सुन्नुहुन्छ होला कसैको फेसबुक अकाउन्ट ह्याक भएको छ, कसैले ह्याक गरेर अर्कैको आइडीलाई युज गरिरहेको छ अथवा त्योबाट गलत काम गरिरहेको छ। र साथीहरु, तपाईहरूले आफ्नो फेसबुक अकाउन्टमा यो सेटिङ गरेर तपाईको फेसबुक अकाउन्टलाई सेक्योर बनाउन सक्नुहुन्छ। यो सेटिङ गरिसके पछाडि तपाईको फेसबुकलाई कसैले ह्याक गर्न सक्ने छैन, एकदमै असम्भव हुनेछ ह्याक गर्न। र साथीहरु, आउनुहोस् म तपाईलाई फेसबुकको सेटिङ कसरी गर्छन् र आफ्नो फेसबुकलाई सेक्योर कसरी गर्ने भन्ने बारे स्क्रिनमा जानकारी दिनेछु। आउनुहोस् साथीहरु, सुरु गरौँ। फेसबुक अकाउन्ट खोलौँ साथीहरु। हेर्नु साथीहरु, मेरो फेसबुक खोलिसकेको छ। साथीहरु, यहाँ माथि गएर तीनवटा धर्का दिएको छ साथीहरु, त्यहाँ क्लिक गरौँ र तल गएर सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरौँ साथीहरु र सेटिङमा जाउँ। यहाँ लगइन भन्ने अप्सन देखाएको छ, तपाईँ त्यहाँ गएर त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँलाई यो विन्डो खुल्नेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ लेखिएको छ where you are logged in, यानि तपाईँ कहाँदेखि लगइन हुनुभएको छ, फेसबुकमा अकाउन्टमा लगइन हुनुभएको छ, त्यो डिटेल यहाँ देखाउनेछ साथीहरु। र यहाँ सी मोडमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ साथीहरु, स्यामसङ ग्यालेक्सी नोट 4 भनेर डिभाइसको नाम दिएको छ, जुन मेरो डिभाइस हो अहिले लगइन भएको डिभाइस। अनि यो मलेसिया, यो म मलेसियामा छु हाल साथीहरु, त्यसैले मलेसिया देखाएको छ। र अर्को छ विन्डो पिसी क्वालालम्पुर, क्रोमबाट म लगइन भएको थिएँ 54 मिनट एगो, यानि 54 मिनट अगाडि म लगइन भएको थिएँ मेरो ल्यापटपबाट। र यहाँ माथि स्यामसङ ग्यालेक्सी नोट 4 एक्टिभ लेखेको छ। म अहिले एक्टिभ छु साथीहरू, फेसबुकमा मैले लगइन गरेर यो युज गरिरहेको छु फेसबुकलाई, त्यसैले एक्टिभ now लेखेको छ। र साथीहरू, यसको फाइदा के छ भने यदि तपाईँको फेसबुक अकाउन्ट ह्याक भएको छ, कसैले युज गरिरहेको छ भने साथीहरू, यहाँबाट तपाईँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ तपाईँको फेसबुक अकाउन्ट कहाँबाट युज भएको रहेको छ, कहाँबाट लगइन भइरहेको छ सेम टाइममा, र कति बेला तपाईँको फेसबुक लगइन भएको थियो, तपाईँ आफै पनि थाहा पाउन सक्नुहुन्छ म कतिखेर लगइन भएको थिएँ अथवा थिएन भनेर। यो अप्सनबाट तपाईँले तपाईँको फेसबुक अकाउन्ट कहाँबाट लगइन भएको थियो, कतिखेर लगइन भएको थियो र कुन डिभाइसबाट लगइन भएको थियो सबै जानकारी यसले दिनेछ साथीहरू। यदि तपाईँले लगइन गर्नुभएको छैन, यदि तपाईँ हुनुहुन्न थियो भने यहाँ तपाईँले दिएको छ एउटा अप्सन, यहाँ हेर्न सक्नुहुन्छ विन्डो पिसी क्वालालम्पुर मलेसिया भनेर लेखिएको छ। यहाँ यो तीनवटा डट दिएको छ, तीनवटा डटमा क्लिक गर्नुहोस् र not you भनेर पनि तपाईँ गर्न सक्नुहुन्छ। र त्यो विन्डोबाट, त्यो कम्प्युटरबाट तपाईँको अथवा त्यो डिभाइसबाट तपाईँको फेसबुक अटोमेटिक लग आउट हुनेछ। यदि तपाईँले लग आउट गर्नुभयो भने त्यहाँबाट त्यो डिभाइसबाट तपाईँको फेसबुक लग आउट हुनेछ साथीहरू। जस्तो मैले लग आउट गरेँ र त्यो मेरो यो कम्प्युटरबाट मेरो फेसबुक आइडी लग आउट भइसकेको छ। आफ्नो फेसबुकलाई कसैले ह्याक गरेको छ, कसैले तपाईँको इन्फर्मेसनको बिना चलाइरहेको छ, अननाउन डिभाइसमा चलाइरहेको छ, यदि तपाईँले यस्तो महसुस भयो भने साथीहरू, तपाईँ इमिडिएटली तपाईँको पासवर्डलाई चेन्ज गर्नुहोला साथीहरू। चेन्ज गर्नलाई यसै क्रममा तल आएर यहाँ चेन्ज पासवर्ड भनेर लेखेको छ साथीहरू, यहाँ क्लिक गरेर यो करेन्ट पासवर्ड भनिरहेको साथीहरू, तपाईँको जुन करेन्ट अहिले छ तपाईँको युज गरिरहेको पासवर्ड, त्यो पासवर्ड राखेर अनि त्यस पछाडि न्यू पासवर्डमा तल गएर तपाईँको न्यू पासवर्ड जुन तपाईँले दिनुहुनेछ, सकेसम्म तपाईँको पासवर्ड अक्षर अथवा नम्बरमा रह्यो भने धेरै राम्रो रहनेछ, अथवा तपाईँ आफ्नो हिसाबले मिक्स गरेर पनि राख्न सक्नुहुन्छ जुन तपाईँलाई याद रहोस् त्यस्तो पासवर्ड। र फेरि त्यसै पासवर्डलाई जुन न्यू पासवर्ड छ त्यसैलाई रिटाइप गरेर यहाँ तपाईँले तपाईँको पासवर्डलाई चेन्ज गर्न सक्नुहुनेछ। तपाईँले पासवर्ड चेन्ज गर्नु साथ अरू डिभाइसमा लगइन भएको डिभाइसबाट तपाईँको फेसबुक अटोमेटिक लग आउट हुनेछ र त्यसले सजिलैसँग खोल्न सक्ने छैन, किनभने त्यसको पासवर्ड चेन्ज भइसकेको हुनेछ। र त्यस पछाडि टाइप गरिसके पछाडि सेभ चेन्जेसमा क्लिक गर्नुहोला, सजिलैसँग तपाईँको पासवर्ड चेन्ज भइहाल्छ साथीहरू। र ब्याक जाउँ र अर्को सेक्युरिटी सेटिङतर्फ जाउँ साथीहरू। अब आउनुहोस् साथीहरू, सेटिङ अप एक्स्ट्रा सेक्युरिटीमा जाउँ। अनि यहाँ देख्न सक्नुहुन्छ पहिलो अप्सन साथीहरू, get alert about unrecognized login भनेर। यदि तपाईँ बाहेक तपाईँको फेसबुक अकाउन्ट अरू कुनैले अरू डिभाइसमा नै लगइन गर्छ भने तपाईले एउटा मेसेज आउनेछ, एउटा अलर्ट मेसेज आउनेछ। त्यसबाट तपाई सजिलै थाहा पाउन सक्नुहुन्छ कि तपाईको फेसबुक अन्य कुनै डिभाइसमा पनि एक्टिभ भइरहेको छ। यहाँ गएर हेर्नुहोस्, यसमा क्लिक गरौँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, नोटिफिकेसन फेसबुकमा दिने हो अथवा मेसेन्जरमा दिने हो अथवा इमेलमा दिने हो भनेर कुनमा नोटिफिकेसन तपाईले पाउन चाहनुहुन्छ त्यहाँ तपाईले यसलाई अन गर्न सक्नुहुन्छ। यहाँ अन लेखेको छ, मैले नोटिफिकेसन फेसबुकमै आओस् भनेर मैले नोटिफिकेसन दिएको छु। तपाई मेसेन्जरमा पनि नोटिफिकेसन ल्याउन सक्नुहुन्छ अथवा इमेल, तपाईको जुन इमेल प्रोभाइड गर्नुभएको छ त्यो इमेलमा पनि तपाईलाई यो नोटिफिकेसन आउनेछ। र मैले यहाँ नोटिफिकेसन अन गरेको छु साथीहरु, फेसबुक यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। सेभमा क्लिक गर्नुहोला। गरिसके पछाडि ब्याक जानु साथीहरु फेरि। र अर्को अप्सन रहेको छ साथीहरु, युज टु फ्याक्टर अथेन्टिकेसन भनेर। साथीहरु यसलाई तपाईले अन गर्नुभयो भने तपाईको मोबाइल नम्बरमा जुन तपाईले प्रोभाइड गर्नुभएको छ त्यो मोबाइल नम्बरमा तपाईले एउटा मेसेज आउनेछ, 6 नम्बरको कोड आउनेछ। यदि फेसबुक खोल्दाखेरि तपाईले त्यो 6 नम्बरको कोड त्यहाँ दिनुभयो भने मात्र तपाईको फेसबुक अन हुनेछ या तपाई लगइन हुन सक्नुहुनेछ तपाईको फेसबुकमा। यो एकदमै स्ट्रङ सिक्युरिटी रहेको छ साथीहरु। र तपाईले यसलाई अन गर्नलाई यहाँ क्लिक गर्नुहोला र यहाँ गइसके पछाडि गेट स्टार्टेडमा क्लिक गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, टेक्स्ट मेसेज दिने भनेको छ, will send a code to मेरो मोबाइल नम्बर दिएको छ यहाँको। यदि तपाईहरुले पनि फोन नम्बर दिनुभएको छ, एड गर्नुभएको छ आफ्नो फेसबुकमा भने त्यसै नम्बरमा यसले तपाईलाई एउटा मेसेज दिनेछ जसमा कि कोड हुनेछ। र युज अ डिफ्रेन्ट नम्बर भनेर पनि दिएको छ त्यहाँ। तपाई फोन नम्बरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईले आफ्नो इच्छाअनुसार आफ्नो फोन नम्बर त्यहाँ प्रोभाइड गर्न सक्नुहुन्छ यसलाई। र यसले तपाई लगइन हुँदाखेरि तपाईले दिएको नम्बरमा एउटा कोड पठाउनेछ, 6 नम्बर भएको एउटा कोड पठाउनेछ। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ, मैले दिइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मैले यहाँ एउटा कोड रिसिभ गरेको छु मेरो मोबाइल नम्बरमा। हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ लेखेको छु साथीहरु, use 265172 for two factor authentication on Facebook भनेको छ। मैले यसलाई 265172 त्यहाँ कोड दिन्छु, 265172, 265172 मैले कोड दिएँ साथीहरु। र नेक्स्टमा क्लिक गरेँ साथीहरु। हेर्न सक्नुहुन्छ साथीहरु, two factor authentication is on भनेको छ साथीहरु। मेरो अन भइसकेको छ र मैले यसलाई फिनिस गरिदिन्छु। यो अन भइसके पछाडि साथीहरु ब्याक जानुहोस् यता। साथीहरु यहाँ दिएको छ नम्बर 3 मा choose 3 to 5 friends to contact if you are logged out. यदि कुनै कारणवश तपाईँ लग आउट हुनुहुन्छ आफ्नो फेसबुक एकाउन्टबाट र लगइन हुन सक्नु भएन या फेरि पासवर्ड बिर्सिनु भयो भने तपाईँ यसबाट सेलेक्ट गरिएका 2-3 जना जति पनि तपाईँको ट्रस्टेड साथीहरू छ या विश्वासिलो साथीहरू छ, उहाँको मद्दतबाट तपाईको फेसबुकमा फेरि पनि लगइन हुन सक्नुहुन्छ साथीहरू। यो सेटिङ मैले अफ नै राखेको छु अहिले, तपाईँ चाहनुहुन्छ भने अन गर्न सक्नुहुन्छ। र यी तीनवटा सेटिङ निकै महत्त्वपूर्ण छन् साथीहरू। तपाईँले यदि यो तीनवटा सेटिङ अन गर्नुभयो भने 100% तपाईँको फेसबुकलाई कसैले ह्याक गर्न सक्ने छैन। र निकै नै खास महत्त्वपूर्ण रहेको नम्बर 2 को सेटिङ रहेको छ, जुन टु फ्याक्टर अथेन्टिकेसन भनेको थिएँ मैले। यदि तपाईँले त्यो अन गर्नुभयो भने तपाईँको फेसबुक अकाउन्ट निकै नै सिक्योर हुनेछ साथीहरू। यो सेटिङ गरिसकेपछि साथीहरू म तपाईँलाई लगआउट भएर देखाउँछु र लगइन हुँदाखेरि अथेन्टिकेसन कोड कसरी दिनुपर्छ भन्ने म तपाईँलाई प्र्याक्टिकली गरेर देखाउँछु साथीहरू। र हेर्नुहोस्, म ब्याक भएर लगआउट हुँदैछु र ब्याक भइसकेको साथीहरू, ल हेर्न सक्नुहुन्छ लगआउट गर्दैछु म आफ्नो डिभाइसबाट। लगआउट भन्ने अप्सन आइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा म लगआउट भइसकेको छु साथीहरू र म अब लगइन हुँदैछु। यहाँ हेर्न सक्नुहुनेछ तपाईँले टु फ्याक्टर अथेन्टिकेसनले कसरी काम गर्छ भन्ने कुरा र यो हाम्रो लागि किन इम्पोर्टेन्ट छ र कसरी सेक्योर छ भन्ने कुरा यहीँबाट थाहा पाउन सक्नुहुन्छ हजुरले। मैले टाइप गर्छु मेरो इमेल अनि पासवर्ड। मैले इमेल र पासवर्ड हालिसकेँ साथीहरू, लगइनमा क्लिक गर्दैछु र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अथेन्टिकेसन रिक्वायर्ड भनेर एउटा मेसेज आइसकेको छ स्क्रिनमा।
र म यसलाई ओके गर्छु। र साथीहरु हेर्न सक्नुहुन्छ यहाँ एउटा मेसेज रिसिभ भएको छ मलाई, यो कोड दिएको छ माथि र as your password for Facebook for Android भन्दैछ। र यो कोडलाई म यहाँ हान्दैछु, हानिसकेँ साथीहरु र कन्टिन्यू गर्दैछु। हेर्न सक्नुहुन्छ साथीहरु, म लगइन भइसकेको छु मेरो फेसबुक अकाउन्टमा। र टु फ्याक्टर अथेन्टिकेसनले कसरी काम गर्छ भन्ने कुरा र कसरी हाम्रो लागि एकदमै सिक्योर हुनेछ भन्ने कुरा तपाईले थाहा पाइसक्नुभयो यहाँदेखि। र मलाई मेरो डिभाइसले भन्दैछ कन्टिन्यू डिभाइस लोकेसन भन्दैछ गुगल, म नो थ्याङ्क्स गरिदिन्छु अहिले फिलहाल। र हेर्न सक्नुहुन्छ साथीहरु, म मेरो फेसबुकमा लगइन भइसकेको छु। र यसरी तपाईँ पनि आफ्नो सेटिङलाई स्ट्रङ बनाउन सक्नुहुन्छ र तपाईँको फेसबुकलाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। साथीहरु आशा छ हजुरलाई यो भिडियो मन पर्यो।
साथीहरु, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला भिडियो तपाईलाई सबैभन्दा छिटो।